हेलो एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो मनु मगर युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। आज म चाहिँ उता दिदीको घर जाँदैछु। दिदीको घर अब यसो हेल्प गर्नको लागि दिदीलाई, दसैँ आउन लाग्यो नि त, त्यही भएर चाहिँ माइली दिदी र म चाहिँ ठुलो दिदीलाई हेल्प गर्न जाँदैछौँ दिदीको घरतिर है त। ल अब म चाहिँ घरबाट जान हिँड्न लागेको। ल म चाहिँ दिदीको घर आइपुगेँ। अहिले चाहिँ यहाँ दोकान बन्द गरिसकेको रहेछ। अब म भित्र जाँदैछु। ल हामी चाहिँ भित्र जाँदैछौँ अब। खै त यो दिदीको घर, आज यहाँ दिदीलाई हेल्प गर्न आएको हामी चाहिँ। आज सफा गर्ने, दसैँ बोलाउनु पर्यो नि त। म चाहिँ अहिले यस्तो भइसकेँ साथीहरू, अब धुलो उठ्छ त्यही भएर मास्क लगाएको। दिदीको घर आइपुगेँ म चाहिँ। यस्तो यी बारुला पो रहेछ यहाँ त, झन्डै नटोकेको नि त मलाई। ए के बारुला, अबि उड्न लाग्यो, उड्न लाग्यो बारुला। दिदीको घरमा त बारुला रहेछ, मलाई त तर्साइदियो।
म कति यहाँ बसेँ नि त यसरी।
राम्रो हो अरे बारुला यस्तो। आहा कति राम्रो राम्रो फुल, राम्रो दिदी घर प्लान्ट। आजको दिन त ओहो घाम लाहा, बल्ल 2-3 दिनपछि आज बल्ल घाम देख्यो है। होइन यस्तो उज्यालो भयो।
पानी हिजो तातो पानी।
त्यो टालोहरू बनाउनु पर्छ हौ। हामी आज यो सफा गर्ने, सिसाहरू सफा गर्न आएको। मेरो बुढालाई यहाँसम्म पुऱ्याउन आउनु भनेर आएको, घर जानु भनेको पटक्कै नमान्ने। अब उहाँ भरे ड्युटी जानुपर्ने मान्छे। म चाहिँ अहिले यस्तो अवस्थामा आइसकेँ साथीहरू। आमामा आज त घाम त यस्तो रहेछ, आज त घाम त हेर्नै नसक्ने भएछ। फेरि 2-3 दिनपछि घाम लगाएको एकदम रमाइलो लागिरहेछ। अहिले फेरि गर्मी हुँदाखेरि उखुम हुने होला। ल है यहाँ दिदीको घरबाट नि आज त पोखरा झलमल्ल छ। राम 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 राम, सबैले लुगा धुन पाइयो आज। अब चाडबाडको बेलामा है लुगा धुने, घर सफा गर्ने कामहरू हुन्छ। आज त ओहो यस्तो छ दिन त, सर्लक्कै खुल्यो। ल हेर आजको दिन हेर्नु त यस्तो खुल्यो। अस्ति नै मैले देखाएको ब्रह्मकमल फुल त अहिले यस्तो भएछ, अहिले चाहिँ नफुल्दो रहेछ बिचरा। अनि यहाँ फुलहरू यस्तो राम्रो भएछ। अब यस्तो अब फुल्नलाई तयारी अवस्था। आज चाहिँ यतिको दिन भएर बल्ल अब दसैँ आउनु लागेको हो कि भन्ने भइरहेछ। ल अब चाहिँ हामी सफा गर्न थाल्छौँ। म चाहिँ माइली दिदीलाई कुर्दैछु। ल जानु न हौ घर मेरो बुढाले मलाई छोड्न नसकेर।
जान्छु नि त म। छोड्न त नसकेको होइन, सकेको।
ल म
यस्तो गर्छ गाईहरू मान्छे गर्छ।
जा घर जा,
कति शीतल हो कि
घर जानु। ल फेरि ऊ के को चामल हो त यो? ल गाउँको बेलौती यो त खाइसकेछ गाउँको बेलौती। अब हाम्रो काम स्टार्ट भयो दिदीको घर। दिदीलाई चाहिँ हेल्प गर्न आएको के अरे, दिदी नरहेछ। ल हेर यी हाम्रो माइली दिदीले यहाँ पुछ्दैछ। जस्तै भने नि हाउसकिपिङ ट्रेनिङ गरेको हो नि त हामीले। लाइसेन्स छ, लाइसेन्स हामीसँग, सरकारी लाइसेन्स छ साथीहरू हामीसँग। हामी ट्रेनिङ गरेर पास भएको हामी त, त्यही भएर हामी चाहिँ यहाँ पुछ्दैछौँ। ल मेरो काम पनि स्टार्ट भयो। अब म चाहिँ धुलोहरू पुछिदिन्छु।
होइन यो कुलिन नै होइन,
कुलिन होइन कि त्यो कुलिन कहाँ हो?
यो त नहुने चिज रहेछ क्या कि खै होइन। झन् दागको पसेछ होइन, दाग फालिदिनु हो त।
यो त बस्छ।
यो त होइन कि, यो त के हो यस्तो?
मट्टीतेल होला।
निलो हुन्छ त्यो।
मेरो काम चाहिँ यो यस्तो मैलाहरू सफा गर्ने, दिदीले चाहिँ सिसा सफा गर्ने, म चाहिँ यहाँ यस्तो सफा गरिदिने।
कहाँ यस्तो हुन्छ?
दिदी नहुनु रहेछ। ल यसरी म चाहिँ यो सिसा यसरी धुलो पुस्दै जाने, अनि दिदी चाहिँ सिसा पुस्ने, म चाहिँ यस्तो धुलो यस्तो पुस्दै जाने मेरो काम।
दसैँ लाग्यो साथीहरू, दसैँ लाग्यो। अब घर सरसफाइ कार्यक्रम हुँदैछ यहाँ। ओहो। घोप्टाइदियो होइन?
सरस पानी घोप्टियो। म चाहिँ अहिले रेलिङ पुस्ने सुरसारमा गरेँ। ल ल, ए त्यो त होइन कि लाटो कुलिन त। हेर्न, हेल्प गरिदिने रे मलाई मेरो बुढोले।
ल यहाँ।
ल यो त त्यो त कुलिन होइन।
कुन
ल अहिले चाहिँ म यो पुस्दैछु, यो रेलिङ सफा गर्दैछौँ। ल हेर। छड्नु हो, छड्नु, तपाईँ जानुभयो भरे ड्युटी जानु पर्दैन। ल म वहाँबाट माथिबाट पुस्दै पुस्दै बर्याङ यो के अरे रेलिङ पुस्दै पुस्दै यहाँ आएँ। मावि दिदी चाहिँ माथि हुनुहुन्छ, म चाहिँ त्यो यो सिसा पनि सफा गरिदिनु पऱ्यो नि त, टिलिक्क टल्काइदिनु पऱ्यो। पत्रिकाले हो के अरे खास है, पत्रिकाले स्याट्ट हुन्थ्यो। ल यहाँ कपडा हुँदैछ, कपडा सुक्दैछ। ल म चाहिँ अब टोयलेट बाथरुमतिर पसेँ। फाइनली साथीहरू मैले चाहिँ यो टोयलेट बाथरुम सफा गरिसकेँ। अनि यहाँ चाहिँ धेरै दिदीहरू तलको युज गर्नुहुन्छ, अनि यहाँ चाहिँ युज गर्नुहुन्थेन क्या धेरै। ल मैले चाहिँ यतिको सफा गरिदिएँ। ऐना पनि पुस्दिएँ, पासपुस गरिदियो। हामी चाहिँ अब सब सफा गरिसक्यो, दिदीले गरिसक्यो रहेछ सफा। अनि हल्का फुल्का हामीले गरिदियौँ, टोयलेट बाथरुम सफा गरिदियो, पङ्खा सङ्खा दिदीले पुस्दैछ, सिसाहरू अलिअलि पुस्दियो। धेरै जस्तो त ठुलो दिदीले गरिसकेको रहेछ। अनि अब टिकटक बनाउने हो, टिकटक भयो कि पङ्खामा सुन्टे भयो भयो भयो। बुढो अघि यहाँ थियो, घर जाने बित्तिकै टाउको दुख्यो, घर आउने होइन भने मलाई। म घर जान्छु, बुढो टाउको दुख्यो अरे साथीहरू, एकदम टाउको दुख्यो अरे। अब त्यस्तै पऱ्यो भने भरे हस्पिटल पनि धुक्रुनु पर्ने हुन्छ अवस्था। ल टल्काउँदैछ, बेसरी टल्काउँछु भन्दै। दिदीहरूले युज गर्ने टोयलेट बाथरुम यहाँ हो, माथिको चाहिँ यसो पाहुनाहरू आउँदा युज गर्ने है, बस्ने हो। हिजो मैले सफा गरेको चाहिँ यो बाबाहरू आउँदा बस्ने, बाबा आमाहरू आउँदाखेरि माथि यसो बस्ने, आराम गर्ने कोठा माथिको। ल यताको कोठामा हामी चाहिँ यता, ए यता त सफा नि गरे छैन, यताको झ्याल। ल यसै दराज पनि खुल्लै राखेको रहेछ हौ यामा। अब साडी, दिदीको साडी लाएर टिकटक बनाइदिने हो। कति धेरै छ साडीहरू। अब यता खाप्पै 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 साडीहरू। अब साडी लाएर टिकटक बनाउन चाहन्छु म। साडी लगाएर नाचौँ भने नि डर लाग्यो। अब गरिएन टिकटक, घर जाँदैछु म। अब बुढोको वहाँ टाउको दुख्यो अरे है, खट्टाउनै सकेन भन्छ। ल साथीहरू, म चाहिँ अहिले घर आइपुगेको दिदीको घरबाट हतार हतार दिदीको घर।
दिदी घर पुसपास कार्यक्रम दिदीले भ्याइसक्नु भयो रहेछ, तर पनि हामीले हल्का हल्का गरिदियो, हल्का हल्का गरिदियौँ सफा। बुढो चाहिँ यहाँ टाउको दुख्यो अरे, कहाँ दुख्यो? हँ? बुढोको टाउको हेरी यहाँ दुख्ने एकदम बानी के, त्यही भएर मलाई यहाँ बुढोले नि हतार पतार गरेर बोलायो। के भयो त खै, हस्पिटल जाने? यसरी दुखेछ? के हुन्छ हुन्छ, मेरो बुढालाई त खालि त्यही टाउको मात्रै दुख्छ। यहाँ भिडियो गर्दा गर्दा बाबु दुख्यो भन्दा भन्दा मेरो छोराको इन्ट्री पनि भइसक्यो। ए हे, मेरो छोराको इन्ट्री। मेरो छोरा त मोनिटर हो के रे खै, यसरी मोनिटर हो के रे खै, यसरी आउने बित्तिकै यो टाई फाल्ने। के छ मोनिटरको हालखबर? हँ?
ठिकै छ।
कस्तो लेख्यो त नि?
कुरै नै छोड्नु।
ल ल त, ल त साथीहरू, अब हामी चाहिँ, म चाहिँ घर आइ पनि सकेँ। अनि बुढाको टाउको पनि दुखिरहेछ है। अनि यसो अब फ्रेस हुन उता डाँडातिर पानी लिन जान पर्यो। पानी लिन जान लाएको, खाजासाजा खाएर बुढोको टाउको पनि यसो हल्का हुन्छ कि त। ल, अब हामी पानी भर्न जान्छौँ, घरमा निक्लिन लाग्यो।
साथीहरू,
अनि हामी यसो यताउता हिँड्न लाग्यो भने हेऱ्यो अगाडि आएर बसिदिन्छ कि यो राकी। यसले पोहोर उहाँ चारवटा बच्चा पाएको थियो, अहिले पनि फेरि पाउने छ। कति राम्रो राम्रो बच्चा पाउँछ यसले। ड्याकी हात देऊ, मैले छ्यान्नु। अब पाउने बेला हुन लाग्यो यसले, यति ठुलो भयो पेट। मैले माया गर्ने भएर होला है, यो मेरो घरको कुकुर त होइन, यो बाटोतिर हिँड्ने कुकुर हो। अनि खाना दिन्छु नि त, त्यही भएर यसले एकदम बिचरा मलाई पछ्याउँछ, एकदम माया लाग्छ मलाई। खै किन हो जनावरहरूमा, जनावरहरूलाई एकदम माया लाग्छ, अरूभन्दा नि कुकुर र बिरालो। मेरो छानुलाई कसले अब ऊ जान लाग्यो भने हेरे, तपाईँ जान लाग्यो भने यसले हेरे। ए, यसको पेट यत्रो भइसक्यो कि साथीहरू। ए आमा, कहिले पाउँछ मेरो सानोले। ल, अब हामी चाहिँ जान लाग्यो पानी भर्न। टाउको कस्तो भएछ बुढो अहिले?
दुख्दैछ क्या मेरो टाउको त, के भएको?
घामले आँखा हेर्न नभएछ। हँ?
के भएको हो, के भयो मलाई?
हामी चाहिँ पानी भर्ने ठाउँमा आइपुग्यौँ, आउन आइपुग्यो। अब आएको हामी धुवा खोलातिर। ल, हामी चाहिँ अहिले पानी भर्ने ठाउँमा आइपुग्यौँ। घाम पनि यहाँबाट त अस्ताउनै लागे जस्तै भएछ। यस्तो राम्रो छ कि यता आएपछि त मनै आनन्द हुन्छ कि। मुड खराब भयो कि टाउको दुखेर। हामी चाहिँ यहाँ आज बुढोको दिमाग खराब भयो टाउको दुखेर। के गर्ने हो र, बोल्न नि मन लागेन रे। खै के भएर दुखेको त नि? तिन पानी पुगेन कि हजुर?
तिन पानी त खाएकै छैन, कसरी नबिग्रिने र?
हो त नि, त्यो नखाएपछि अनि खोजेको हो कि त। कहाँबाट आयो यति ठुलो कुकुर? ए कालु, तर कस्तो चिन्दो रहेछ भाइ। आइज, हात दे नि त।
कालो हो कि न?
उबी, ओइ, खतरा यार, टोक्ला यार, कुकुरको के भरोसा।
रातो रातो आँखा हेरेको।
अँ, रातो आँखा हेऱ्यो भने टोक्छ र। ए कालु, ल पानी खा, ए पानी खा। अबै डराएको बिचरा, पालेको कुकुर हो, किन टोक्ने न। ल जाऊँ न त है। ल साथीहरू, हामी गयौँ अब। मेरो भिडियो पनि यति नै हुन्छ होला आजको लागि है। म यहीँबाट मेरो भिडियो इन्ड गर्दैछु। आजको लागि मेरो भिडियो यति नै है त साथीहरू। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु है त साथीहरू भन्दै, नयाँ हुनेले सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको लागि मेरो भिडियो यति नै। Bye bye.